सालबारी आएर अलिकति दुःख लाग्यो। के दुःख लाग्यो भन्दाखेरि के हो यस्तो आमो, के हो यो पुरा दादागिरी छ त।
ढिलो भयो।
ठिक छ, बस ल भयो। ल What's up guys, namaste, welcome back to new vlog. के हो यस्तो आमो, के हो यो पुरा दादागिरी छ त बसको त। बाफरे, बसको त दादागिरी छ त। अनि हामीले नै बच्छ त के साह्रो चेपेर लागेको। अब दादागिरी भन्नु पर्यो नि त। अब त्यत्रो ओभरटेक गरेर आएर चाहिँ होइन, अब हामी यताबाट गइरहेको छ, उसले ओभरटेक गर्नु नहुने हो नि त, हामीलाई जान दिनुपर्ने हो। ल साथीहरू, मैले चाहिँ दादागिरी नै भने होइन, हुन त अब मेरो भनेर मेरो शब्दले करेन्ट सिचुएसनलाई मिट गर्छ गर्दैन तपाईँहरूले अन्दाज गर्नुहोला। किनभने हामी यताबाट हाम्रो साइडमा गइरहेको छौँ भने हामीलाई पास गराएर मात्रै उसले ओभरटेक गर्नुपर्ने हो, तर एकदम चेपाचेप पेला पेलामा ओभरटेक गरिरहेको थियो। ल साथीहरू, नयाँ भ्लगमा तपाईँलाई फेरि स्वागत छ। अघि भर्खर केही स्टार्ट मात्रै गरेको थिएँ, मेरो ध्यान चाहिँ गाडीले लग्यो। ध्यान गाडीतिर जानु पनि पर्छ, किनभने सुरक्षित हुनुपर्छ। हामी हाइवेमा छौँ, रोडमा छौँ। र नयाँ भ्लगमा स्वागत गर्दै हामी अगाडि बढिरहेका छौँ। आज मेरो साथमा KS07 vlog भाइ हुनुहुन्छ र हामी दुईजना चाहिँ तपाईँलाई रमणीय स्थलमा चाहिँ घुमाउन गइरहेको छौँ। ट्राफिकहरू के आउनु आज फेरि यहाँ बसेर आएर चाहिँ बिल बुक चाहिँ फेरि मैले आज बोक्न बिर्सेँ हो।
बाबाहरू त यहाँ बसिरहेको रहेछ।
कस्तो बिल चाहिँ बिर्सेँ भने नि, लाइसेन्स त छ, बिल बुक चाहिँ बोक्न बिर्सेछु। ल गाइस, हामी चाहिँ बिर्तामोडको अदुवा पुलमा आइसक्यौँ। यहाँ अलिकति खर्च निकाल्नु पर्ने थियो, खर्च त चाहियो नि। यताबाट अर्को साइडमा पस्नु पऱ्यो नि त। अब यहाँबाट त्यो ट्रकलाई अलिक स्लो गरिदिनु नि यार, म यता जान खोज्दैछु। छैन हो बाफ्रे, के भन्नु र है, के हो त्यही त। र हामी चाहिँ यहाँ सिटी सेन्टरबाट मासतिर लाग्दैछौँ। आज चाहिँ हामी तपाईँहरूलाई झापाको एकदमै सुन्दर ठाउँ, पर्यटकीय स्थल, जुन चाहिँ तपाईँको पर्यटकीय स्थल एकदम पपुलर छ, एकदम सुन्दर ठाउँ छ, जसलाई तपाईँ झिल पनि भन्न सक्नुहुन्छ। अहिलेको हाल अवस्था के कस्तो छ त्यहाँ तपाईँहरूलाई म देखाउनु गइरहेको छु। किनभने 2082 नयाँ साल पनि आउन लागिरहेको छ। नयाँ सालमा घुम्ने ठाउँहरू झापा कुन कुन ठाउँ चाहिँ उत्कृष्ट ठाउँ छ जहाँ चाहिँ तपाईँहरू घुम्न सक्नुहुनेछ। झापाभित्रको हुनुहुन्छ भने तपाईँलाई थाहा छ, झापाको पनि निकै टाढा टाढो चाहिँ तपाईँको अर्जुनधारा नगरपालिकामा अवस्थित छ। यहाँको टाढा टाढा व्यक्तिहरूलाई पनि थाहा नहुन सक्छ कि अर्जुनधारामा एकदम सुन्दर ठाउँ छ जहाँ तपाईँहरू मनोरञ्जन लिन सक्नुहुनेछ। त्यो ठाउँ त्योको बारेमा तपाईँलाई आज देखाउनको लागि म अगाडि बढिरहेको छु। अब मसँग KS07 vlog भाइ हुनुहुन्छ भने यो सिटी सेन्टर हो। सिटी सेन्टरको टक्कै यता देब्रेपट्टि यदि तपाईँहरू पश्चिमबाट आउँदै हुनुहुन्छ भने हामी यो बाटोबाट भित्र जाँदैछौँ। यहाँ फेब भन्ने छ, एभरेस्ट ब्याङ्क लिमिटेड, यो सँगै हामी उकालो लागिरहेछौँ। यो विषय तपाईँहरू कन्फ्युज हुन सक्नुहुन्छ होला। यहाँबाट दाहिने लाग्नु होला, दाहिने, अनि अलिक परबाट देब्रे लाग्नुपर्छ। यता पनि लक्ष्मीपुर भन्ने रहेछ, लक्ष्मीपुर रोड नम्बर 9 अरे लक्ष्मीपुर। म तपाईँहरूलाई चाहिँ काँक्रेभिट्टातिरबाट आउँदै हुनुहुन्छ भने सञ्चारे जानुहोस्, बिर्तामोडबाट सञ्चारे पुगेपछि सञ्चारेबाट चाहिँ राइट टर्न लिएर तपाईँहरू सालबारी झिल पुग्न सक्नुहुन्छ भने, यदि पश्चिमबाट आउँदै हुनुहुन्छ भने तपाईँहरू चारपन्नेबाटै उत्तरपट्टि देब्रे साइडबाट उत्तरपट्टि कञ्चनबाडी हुँदै माथि सञ्चारे निस्केर सञ्चारेबाट मेन चोकबाट चाहिँ दाहिने पसेर तपाईँहरू झिल पुग्न सक्नुहुनेछ। त्यो बाटो चाहिँ एकदम तपाईँहरूलाई सिधा पर्छ नयाँ मान्छेलाई। हामी चाहिँ अब यताकै बासिन्दा भएको कारणले गर्दा चाहिँ कुना काप्चा भित्रभित्रबाट पनि जान्छौँ हामी चाहिँ। ल गाइस, हामी चाहिँ यहाँबाट दाहिने मोड्छौँ भने यहाँबाट चाहिँ सट्टै सञ्चारे छिर्नुहुन्छ, सञ्चारेबाट यताबाट आउन सक्नुहुन्छ। र यहाँबाट सिधै हामी पूर्व लागेका छौँ। गन्ध आउन थाल्यो यहाँबाट, गन्ध तपाईँहरूलाई पनि गन्ध आइसक्यो होला। सालबाडी होइन, सालबाडी हामी आइपुगेछौँ। जुन यो जङ्गल छ, यो जङ्गललाई नै सालबाडी भनिन्छ। अघि परबाट हामी छिरेको थियौँ, यहाँ निस्किन्थ्यौँ सालबाडी।
आज पनि टन्नै मान्छे हुनुहुँदो रहेछ, बाफ्रे भिडाभिड हुनेछ क्या हो। हेर्न सक्नुहुन्छ तपाईँहरूले, यता चाहिँ कालीस्थान पुग्छ भने। आमा अटो त टन्नै छ त नि यार। आज पनि मान्छे टन्नै आउनुभएको छ क्या हो। नयाँ वर्ष लाग्न आँट्यो साथीहरू। ल ल ल ल, स्थलतिर हामी प्रवेश गरेको अवस्था। कहाँ राखिदिउँ त बाइक? यहाँ पर राखिदिउँ होला। सवारी साधन पार्किङ। ल आइपुग्यो। कति दाजु? 20 रुपियाँ। हाम्रो KS07 vlog बनाउँदैछ भाइले। हाम्रो KS07 भाइ चाहिँ अगाडि हुनुहुन्छ भने म चाहिँ यहाँ पछाडि पछाडि भाइलाई पछ्याउँदै होइन। हाम्रो चाहिँ भ्लग सुरु भइसकेको छ अब सालबारीमा। यहाँ पछाडि तपाईँहरू गेट देख्न सक्नुहुन्छ भने हामी दुईजना भाइहरू चाहिँ, म पनि भाइ नै हो, किनभने अब कतिजना भ्युवर्सहरू हुनुहुन्छ, सब्सक्राइबर हुनुहुन्छ, मभन्दा अग्रज पनि हुन सक्नुहुन्छ र मभन्दा सानो हुनुहुन्छ भने दाइ, म दाइ बोल्दैछु भने ठुलो हुनुहुन्छ भने भाइ बोल्दैछु। हामी दुईजना चाहिँ सालबारीभित्र हामी प्रवेश गरिसकेको छ र यहाँको रमणीय दृश्यहरू हामी अवलोकन गर्दै आनन्द लिइरहेछौँ। र यहाँनिर चाहिँ अफिस घर छ भने हामी अगाडि बढिरहेछौँ। सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ तपाईँहरू सबैजना होइन। टठाइपठाइ गरौँला भनेर नसोच्नु होला, जङ्गल रहेछ भनेर। सिसी क्यामेराको निगरानीमा बस्नुहुनेछ तपाईँहरू यदि गेटबाट प्रवेश गरिसकेपछि। ल हाल हामी चाहिँ शहीद पार्कमा प्रवेश गर्दैछौँ। 5जना शहीदहरू तपाईँहरू त्यहाँ देख्न सक्नुहुन्छ। धेरै ठाउँबाट आगन्तुकहरू आउनुभएको रहेछ, भिजिटरहरू। हामी चाहिँ लोकल टुरिस्ट हो भने। ल हामी चाहिँ शहीद पार्क घुमिहेरी 5जनाको शहीदको पार्क तपाईँले 5जना देख्नुभयो होला। यो 5जनाको शहीद यहाँ चाहिँ तपाईँको यो चाहिँ डुप्लिकेट हो पार्क होइन। यसको ओरिजिनल पार्क चाहिँ माथि तपाईँको सुकानीमा छ। 5जना शहीद भएका सुकानीको पार्क पनि तपाईँहरू जान सक्नुहुन्छ, त्यो चाहिँ ओरिजिनल हो। यहाँ चाहिँ त्यसको एउटा डुप्लिकेट प्रतीक राखिएको।
हाम्रा शहीदहरूको मूर्ति हेरेर आइयो, मलाई खुसी लाग्यो।
खुसी लाग्यो हजुरलाई? ल ठिक छ। हजुर कहाँबाट आउनुभयो? कहाँबाट आउनुभयो?
धनकुटा।
ए धनकुटाबाट आउनुभयो? ए आजै आउनुभएको?
आज
आजै फर्किनु भने? ए ल ठिक छ ठिक छ।
शहीद
यसको ओरिजिनल त माथि सुकानीमा हो नि, सुकानी जानुभएको छ?
5वटा रुख छन् त्यो पनि।
पाँचवटा छन्, त्यहाँ पनि जानुभएको छ। ए हस् त, धन्यवाद। यहाँ अब रमणीय दृश्य त पक्कै नै छँदैछ, आनन्दित पनि अवश्य आउनेछ। तर एउटा कुरो चाहिँ मलाई यहाँ के महसुस लाग्यो भने यहाँको जुन वरिपरिका बासिन्दाहरू हुनुहुन्छ बिहान बिहान जगिङ गर्नको लागि चाहिँ होइन एकदम मजा छ क्या यहाँभित्र। तर प्रत्येक दिन 50 रुपियाँ तिर्न त अलिक गाह्रै हुन्छ होइन। हुन चाहिँ बिहान टक्कसँगले चाहिँ जुत्ता सुत्ता लगाएर हाफ प्यान्ट भेस्ट लगाएर चाहिँ जगिङमा आएको व्यक्तिलाई चाहिँ निःशुल्क प्रवेश गर्न दिए चाहिँ अलिक सजिलो हुन्छ, किनभने बाटोतिर रोडतिर जगिङ गर्दाखेरि रनिङ गर्दाखेरि एक्सिडेन्ट भएर ज्यान जाने खतरा हुन्छ भने यहाँभित्र चाहिँ जगिङ गर्न एकदम मजा आउँछ, सजिलो छ, स्वास्थ्यको लागि धेरै राम्रो हो। तर प्रत्येक दिन 50 रुपियाँ तिर्न चाहिँ अलिक गाह्रै पर्छ होइन त। ए धनकुटाबाट आउनुभएको रहेछ। र म चाहिँ यहाँ पुलमा जाँदैछु भने बोटिङ गर्ने एकदम दामी ठाउँ छ। यहाँ झोलिङ्गे पुल पनि लगाइएको छ, झोलिङ्गे पुलको पनि आनन्द लिन सक्नुहुन्छ परेर पारी गर्नको लागि। बोटिङको सुविधा छ र पर पिङको पनि सुविधा छ। स्पेसली यहाँनिर तपाईँको विभिन्न ठाउँबाट चाहिँ आगन्तुकहरू पर्यटकहरू आउनुहुन्छ घुम्नको लागि, मनोरञ्जन लिनको लागि भने। पिकनिकको मौसममा चाहिँ सिजन भनौँ, पिकनिकको सिजनमा चाहिँ पर्याप्त मात्रामा पिकनिक खचाखच आउनुहुन्छ यहाँनिर। खचाखच भनेर एकदम भिडाभिड हुन्छ पिकनिकको यहाँनिर। तपाईँहरू यहाँ आएर एकदम सुन्दर सुन्दर फोटो पनि खिच्न सक्नुहुन्छ, फोटो खिच्न भिडियो खिच्न भाइहरू हुनुहुँदो रहेछ यहाँनिर। यहाँ चाहिँ झोर्लिङ्गे पुल हल्लाउने एकदम व्यस्त छन् कोही साथीहरू होइन। को कोले हल्लाइरहनु भएको छ भन्ने कुरो म तपाईँहरूलाई टिप्पणी गर्दिनँ, तर झोर्लिङ्गे पुल चाहिँ एकदम हल्लाउनु व्यस्त हुनुहुन्छ कोही साथीहरू।
र हामी चाहिँ वारी उत्तरपट्टिबाट चाहिँ दक्षिणतिर हामी लागिरहेछौँ भने हामी यहाँ झिलमाथि बनाइएको झोलुङ्गे पुलको आनन्द लिइरहेछौँ। लचक लचक गरेर हल्लिरहेछ,
अरे कहना क्या चाहते हो?
आनन्द आइरहेछ, मजा आइरहेछ। र कसै कसैलाई चाहिँ डर लाग्छ यस्तो कुरामा होइन। यहाँ चाहिँ तपाईँले बाइक पार्किङ गरेको 20 रुपियाँ दिनुपर्छ भने भित्र इन्ट्री गरेको 50 रुपियाँ पर व्यक्ति 50 रुपियाँ दिनुपर्छ भने हाम्रो भाइ पनि यहाँ लोकल भाइ हुनुहुँदो रहेछ। र हामी अगाडि बढिरहेको छौँ साथीहरू। परबाट अलिक खिच्नु न, यो गोलो सबै आओस् न, त्यही त अलिक माथि चढेर खिच्नु। हो, गोलो आयो भने पो फल्ना ठाउँमा रहेछ भनेर आउँछ त। ठाडो पार्नु न हो, त्यसरी अलिक ठाडो पार्नु। ल आयो, ठिक छ। एकजनाको 20 रुपियाँ। तिमी पनि साइकल राइड गर्छौ? ए ल, उसँग जोइन गर्नु नि। ल ल, हामी चाहिँ पर पानामा यसो फोटोसोटो खिचेर हामी फर्किँदैछौँ। अब फेरि हामी चाहिँ हाम्रो शहीद पार्क छेउमा आइपुगेछौँ भने हाम्रो दिदीहरू गौरीगञ्जबाट आउनुभएको रहेछ, उहाँहरूको पनि एक दुईवटा फोटोहरू खिचिवरी उहाँहरूको वाट्सएपमा चाहिँ अब पठाइदिने बाचा गर्दै म अगाडि बढिरहेको छु। एकदमै रमणीय स्थल छ, एकदम सुन्दर छ, तपाईँहरू आउन सक्नुहुन्छ, एकदम शीतल छ। पछि तपाईँको वैशाख जेठको गर्मीमा पनि यहाँ शीतल हुनेछ, किनभने तपाईँ वरिपरि सबै सखुवाको रुखहरू देख्न सक्नुहुन्छ। र साथीहरू, अब चाहिँ लगभग हामी घर जाने बेला हुन आँटिसकेको छ। तर पनि अब यहाँ फोहोरा छ, फोहोरा कतिखेर खोल्छ भनेर चाहिँ बोकुलाले के भन्छ भ्यागुतो रुँगे जस्तो हामी रुँगिरहेको छौँ, तर खोल्ने चाहिँ कुनै पनि चालचुल केही पनि छैन। किन होला आज समय। बाई बाई सालबारीबाट अब हामी बिदा मागेर अगाडि बढ्दैछौँ। अब घरतिर हामी चाहिँ बोतलमा पेट्रोल। सालबारी आएर अलिकति दुःख लाग्यो। के दुःख लाग्यो भन्दाखेरि सालबारीको झिलभित्र चाहिँ फोहोरा रहेछ। फोहोराको पानी चाहिँ हेर्न पाइएन, दामी भिडियो आउँछ त्यहाँबाट चाहिँ। त्यो चाहिँ के हामीले क्लिक गर्न पाएन, त्यो चाहिँ सुट हान्न पाएन, किनभने बिग्रेको रहेछ अरे, बिग्रेको। अब हाम्रो भाग्य बिग्रेको हो कि फोहोरा बिग्रेको हामीलाई थाहा भएन। दुईजना काउन्टरमा बहिनीहरू थिए, बहिनीहरूलाई किन यसरी भएन भन्दाखेरि सोद्धाखेरि बिग्रेको छ भन्नुभयो। त्यो भएपछि बिग्रेको छ भनेपछि अब हामीले हेर्नुसम्म हेरिहालौँ, त्यहाँबाट हामी घरतिर अब दुईजना टाप हानिदिएको होइन साथीहरू। हामी चाहिँ अहिले चाहिँ सञ्चरतिर लाग्दैछौँ। सञ्चरबाट हामी ओह्रालो झर्छौँ, चारपाने झर्छौँ एकैचोटि। तपाईँलाई त्यो बाटो पनि देखाउँछु, सर्ट सर्टमा देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। चारपानेबाट सञ्चर निस्केर सञ्चरेबाट सालबारी झिल आउन सक्नुहुन्छ। आज चाहिँ शनिबार, सञ्चरे हटिया हो। आज चाहिँ सञ्चरे बजार एकदमै पुरानो बजार हो यो चाहिँ सञ्चरे बजार।
हामी चाहिँ फर्किँदाखेरि
अब यहाँबाट चाहिँ हामी चारपानेतिर लाग्नेछौँ।
सञ्चरेको निस्किने अब बजार रहेछ आज झापामा होइन, बजार रहेछ बजार होइन सञ्चरेको। अहिले होइन धेरै नगरेको होइन।
अब यहाँबाट हामी चाहिँ दाहिने लाग्छौँ, चारपाने निस्किन्छ सट्टै। ल साथीहरू, यो चाहिँ सञ्चरेबाट चारपाने निस्किने बाटो हो। यस्तो दामी छ है पिच न। त्यही बाटो सञ्चरेबाट बिर्तामोड निस्किँदाखेरि कति बाटो झ्याउ छ भने नि तपाईँको। ल गाइस, हामी चाहिँ चारपाने आइपुग्यौँ। तपाईँहरूले बाटो भेग पाइसक्नुभयो होला। सञ्चरेबाट छिरेपछि सिधै बाटो पिच, मेन पिच नछोडी आउनु होला। पुरा पछि महेन्द्र राजमा भेट्नुहुन्छ चारपाने। अहिले चाहिँ हामी बिर्तामोडतर्फ लागिरहेछौँ। यहाँ हाम्रो बाइकलाई अलिकति हामीले चाहिँ खाजा खायौँ, उतै झिलमै खायौँ खाजा, बाइकलाई पनि खाजा खुवाउनुपर्छ। त्यस कारणले यसलाई चाहिँ बाइक रेस्टुरेन्टमा लिएर जानु पर्यो खाजा खुवाउनुको लागि। छन त टन्नै छ, त्यो नै अलिकति पेट भर्दैन भनेर है। अलिक अगाडि होइन
त्यही हुनुहुँदो रहेछ, यसो भेटेर गइहाल्नु नि हुनुहुँदो
खोइ, ए भेटेर जाउँ न ल।
के छ अविचलित यात्राज्यू, नमस्कार।
हेलो हेलो, के छ? नमस्कार प्रवीण सर, के छ यहाँ?
ठिकै छ, सन्चै हुनुहुन्छ?
कता तपाईँहरू कता हिँड्नु?
हामी झिल गएर आएको।
झिल आमामा है, आमा के छ हाम्रो छोटा भ्लगरको
भाइको प्रोग्रेस हुँदैछ।
बाइकको त पुरा हुँदैछ नि, कति भइसक्यो?
ल गाइस, फाइनली घर आइपुग्यो होइन। हाम्रो बारीमा चाहिँ सब्जीहरू टन्नै छ, लटेको सागहरू टन्नै छ, बोकुलाहरू टन्नै छ, यहाँ सेकुवा पनि टन्नै छ होइन। यो सेकुवा जम्मा यहाँ 3वटा थियो भने एउटा चाहिँ अस्ति नै एउटा 16,000मा हामीले बेचिसक्यौँ भने, अनि यो दुईवटा चाहिँ हामीले 60,000मा बेचेका छौँ। र यता पनि 3वटा हालेको छौँ भने यता पनि हाम्रो बारीमा टन्नै छ। यहाँ बारीमा यो बारीमा चाहिँ तपाईँको भिन्डी हानेको है, 3पल्टसम्म भिन्डी हानिसक्यौँ। यो बारीमा चाहिँ 3पल्टसम्म भिन्डी हालिसक्यो। सुरुमा हानेको भिन्डी चाहिँ यत्रो यत्रो हुँदैछ, अनि फेरि पछाडि रोपेको भिन्डी छौँ दुईपल्ट होइन। लास्टमा रोपेको यो फर्स्ट टाइम रोपेको धेरै मऱ्यो, उम्रिएन, कति त त्यो खर्करे चराले खायो भने यो सेकेन्ड टाइम रोपेको र थर्ड टाइम रोपेको चाहिँ उम्रेको छैन। 3पल्ट भइसक्यो भिन्डी रोपेको। यता लसुन छ हामीसँग, साग पनि टन्नै छ साथीहरू। र यहाँ देखाउँछु तपाईँहरूलाई, लट्टेको साग टन्नै छ। हेर्नुहोस् कत्रो ठुलो छ यहाँबाट, यत्रो ठुलो छ साग है। यहाँ साग चोर पनि रहेछ, साग चोर। यहाँको लट्टे साग चाहिँ पालुङ्गे साग यत्रो ठुल्ठुलो भएको छ, दामी छ साग। र टमाटर छ यहाँनिर। ल गाइस, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो होइन? राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला। र तपाईँ यदि नयाँ हुनुहुन्छ भने अवश्य सब्सक्राइब गरिदिनु होला र के कस्तो लाग्यो कमेन्टमा बताइदिनु होला। यति भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। Thanks for watching, bye bye, see you in next vlog.